नेवी सङ्घका केटाहरू चाउचाउको बट्टा बोकेर बालुवाटारमा गएर रेलको चित्र बनाएर गए। शेरबहादुर देउवा इन्डिया गएर रेलको उद्घाटन गर्नुभयो, लाल लाग्नुपर्ने हो। शेरबहादुर देउवा त चाउचाउको बट्टाको रेल उद्घाटन गर्नुपर्ने हैसियतको पार्टीको नेता हो, कहाँबाट उहाँ रेल उद्घाटन गर्न जानुभयो? अस्ति चितवनको भरतपुरमा कमरेड प्रचण्डले 39 जनालाई लाल पूर्जा बाँड्नु भएछ। म त्यो दिन संजोगले भरतपुरै पुगेको थिएँ। अनि उहाँले भन्नुभएछ, रेणुको बा प्रचण्ड, हिजोसम्म प्रचण्ड रेणुको छोरी भन्थे, अब रेणुको बा प्रचण्डले लाल पूर्जा बाँड्यो। केपी कमरेडले उच्च स्तरीय आयोग बनाउनु भयो भूमिहीन किसानको हितको निमित्त। हिजो मनमोहन अधिकारीको पालामा हामीले 58,000 सुकुम्बासीलाई जग्गा बाँड्यौँ। अहिले केपी ओलीको सरकार कायम थियो भने हामी 20 लाख सुकुम्बासीलाई जग्गा बाँड्थ्यौँ। यो गठबन्धन, यो परामर्शी सरकार आउँदा साथ सबभन्दा पहिलो काम त्यही आयोग विघटन गर्ने काम गर्यो। कमरेड देवी ज्ञवाली त्यसको अध्यक्ष हुनुहुन्थ्यो। देवी ज्ञवालीले तयार पारेको पूर्जा रेणुको बाले गएर चितवनमा बाँडेछन्। रेणुको बालाई बधाई छ, पूर्जा त बाँड्नुभयो, चुनाव रेणुको बाले हरि बिजोगसँग हार्नेवाला छ। चुनाव जनताका बा कमरेड केपी ओलीको पार्टीले शानदार ढङ्गले जित्नेछ। यो कुरा उहाँले बुझ्न आवश्यक छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।